टी20 विश्वकप यही आउँदो जुन 1 तारिकबाट सुरु हुँदैछ। नेपालले पनि टी20 वर्ल्ड कप खेल्ने खेलाडीहरूको नाम सार्वजनिक गर्नुका साथै टी20 वर्ल्ड कप खेल्ने टिम घोषणा गरिसकेको छ। तर समुद्रमा डुबेको नेपाली क्रिकेट टिमलाई सगरमाथामा पुर्याउने सन्दीप लामिछानेले भने न्याय नपाएर बारम्बार न्याय पाऊँ भनी आग्रह गरिरहेका छन्। तर पनि देशको गहना राष्ट्रिय खेलाडीलाई न्याय दिन सकिरहेको छैन। पुरा विश्वले चिनिरहँदा उनलाई आफ्नो देशले भने चिन्न सकिरहेको छैन। यो देशमा अपराधीलाई छुटाउन अध्यादेश ल्याएर छुटाइन्छ, तर निर्दोष र देशका लागि बाँच्नेका लागि न त कुनै सम्मान छ न त कुनै मूल्य। यति बेला सन्दीप लामिछानेको न्यायको लागि धेरैले आवाज उठाइरहेका छन् भने
यदि हामीलाई गोली हानेर यो देशको शान सन्दीपलाई बच्छ भने हामी गोली हान्न तयार छौँ। हान्नुहोस्। सन्दीपको लागि धड्कापट्टि के लट्ठी चलाउनुहुन्छ यार? बुट लट्ठी के खान तयार?
जनताको आश र भरोसामा रहेका व्यक्ति उनको लागि किन आवाज उठाइरहेका छैनन् अथवा किन उनलाई न्याय दिन प्रयास गरिरहेका छैनन्, जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
13 दिन राख्ने भाव 16 दिन राख्ने भाव कति राख्नुहुन्छ?
नेपालको इतिहासमा क्रिकेट जगतमा सबैभन्दा सफल क्रिकेटको नेम लिनुपर्दा सन्दीप लामिछानेको नामलाई नै लिन सकिन्छ। उनले कम उमेरमै क्रिकेटमा थुप्रै रेकर्ड राख्नुका साथै विश्वमै चर्चित मानिने आइपिएल खेल्ने नेपालको पहिलो प्लेयर समेत हुन्। सन्दीप लामिछाने र गौशाला 26 भनेर चिनिएकीको केस अहिलेसम्म पनि क्लियर हुन सकेको छैन। सन्दीप लामिछानेलाई वर्ल्ड कप खेलेको हेर्ने चाहना धेरै नेपाली दर्शकहरूको थियो, तर सन्दीप लामिछाने र गौशाला 26 बीचको मुद्दा लगातार पेशी सरिरहँदा अब उनको वर्ल्ड कप खेल्ने मौका गुम्न लागिसकेको छ। सन्दीप लामिछानेले आफू निर्दोष भएकाले सजिलै न्याय पाउने आशमा आफू चुप रहेको, तर आफूलाई नियोजित तरिकाले फसाइएको हो भनी फेसबुकमा स्ट्याटस लेखेपछि यति बेला उनका फ्यान लगायत सच्चा क्रिकेट प्रेमी नेपालको कानुनसँग रिसले आगो भएका छन्।
यदि दोषी छ भनेदेखि उसलाई सजाय देऊ न, यदि निर्दोष छ भनेदेखि त उसलाई छुटकारा दिनु पर्यो नि त, उसलाई खेल्न दिनु पर्यो नि त। ऊ राष्ट्रको गहना हो नि। हेर्नुहोस् त, आज ललिता निवास काण्ड आइरहेको छ, सयौँ हजारौँ केजी सुन काण्डहरू आइरहेको छ, भुटानी शरणार्थी काण्डहरू आइरहेको छ। यी दलालहरूलाई चाहिँ कुनै पनि कारवाही नगर्ने, आज राष्ट्रको गहनालाई मात्रै तपाईँले चाहिँ कारवाही गर्ने।
सन्दीप लामिछानेको भावुक स्ट्याटसमा उनले यदि म अपराधी भएको प्रमाणित गर्न सके मलाई 8 वर्ष सजाय कम हुनेछ, म फाँसीको सजाय भोग्न तयार छु भनी स्ट्याटस लेखेपछि सामाजिक सञ्जाल झन गरमाएको छ। विश्वसामु नेपाललाई चिनाएका सन्दीप लामिछानेको मुद्दालाई कानुनले किन सही कदम लिन ढिला गरिरहेको छ, सबैका लागि यो एउटा अचम्मको विषय बनेको छ। सन्दीप लामिछानेको केसलाई हेर्दा नेपालको कानुन कसैको आदेशमा चलिरहेको छ जस्तो धेरैलाई लागिरहेको छ। सन्दीप लामिछानेले स्ट्याटस लेखे लगत्तै आफूलाई सन्दीप लामिछानेको मुद्दामा जोडेर विभिन्न किसिमका आरोप लगाएको र यी सब कुरामा आफूको ध्यान आकर्षण भएको र गलत समाचार फैलाउने मिडिया र केही व्यक्तिहरूको लागि कानुनको बाटो रोज्ने भनी पारस खड्काले फेसबुकमा स्ट्याटस लेखेपछि पारस खड्काप्रति पनि धेरैको आक्रोश साथै सन्दीप लामिछानेलाई फसाउन उनको पनि हात रहेको हुन सक्ने भनी धेरै दर्शकहरूले कमेन्ट गरिरहेका छन्। सन्दीप लामिछानेको न्यायको लागि यति बेला युवाहरूको टोली ज्यानको केही परवाह नगरी आवाज उठाइरहेका छन्। वर्ल्ड कप नजिकिँदै गर्दा देशको गहनाको रूपमा रहेका खेलाडीको बारेमा आवाज नउठाएको भन्दै रवि लामिछानेप्रति पनि जनताको आक्रोश बढेको छ। रवि लामिछाने गृहमन्त्रीको पद भएर पनि सन्दीप लामिछानेको विषयमा केही नबोलेको भन्दै आपत्ति जनाएका छन्। सन्दीप लामिछानेले विश्वसामु नेपाललाई चिनाएर जुन किसिमको गुण लगाएका छन् त्यो गुण न त यो राज्यले बिर्सन हुन्छ न त राजनीतिज्ञले। उनले बारम्बार आफू दोषी भएको प्रमाणित जुटाउन सके सजाय देऊ, होइन भने आफूलाई स्वतन्त्र रूपमा छोडिदिन आग्रह गर्दा पनि किन उनको मुद्दा निष्कर्षमा पुग्न सकेको छैन। अब सन्दीप लामिछानेको न्यायको बाटो भनेको जनताको आवाज हुन सक्छ। अब सन्दीप लामिछानेको न्यायको लागि देशभरबाट आवाज निकाल्न जरुरी छ, होइन भने यो देशले सन्दीप लामिछाने जस्तो हिरा गुमाउन पर्नेछ। यस्तो प्लेयरको जगतमा घरिघरि जन्म हुँदैन, त्यसैले उनको न्यायका लागि सबैले आफ्नो आफ्नो ठाउँबाट आवाज उठाऊ र सन्दीप लामिछानेलाई जसरी पनि वर्ल्ड कप खेल्न पाउने वातावरण सिर्जना गरौँ। सन्दीप लामिछानेले न्याय पाउनुपर्छ भन्नेले भिडियोलाई लाइक साथै च्यानल सब्सक्राइब पनि गरिदिनु होला, किनभने तपाईँको एउटा सब्सक्राइबले हामीलाई नयाँ काम गर्ने थप ऊर्जा मिल्नेछ।